समर्थकका नायक दुर्गा प्रसाईं छुटे, तर अर्बौंको कसुर र हिंसाको दाग मेटिएन।
तस्करहरू विरुद्धको लडाइँ हो होइन? तपाईँहरूले के बुझ्नुहुन्छ नि, यो तस्कर विरुद्धको लडाइँ हो है।
उच्चले किन माग्यो 28 लाख धरौटी? आज सोमबार उच्च अदालत पाटनको गेट बाहिरको दृश्य कुनै विजय उत्सव भन्दा कम थिएन। केही महिनादेखि व्याप्त निराशा र मौनतालाई चिर्दै एकाएक उत्सवको माहौल छायो। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानका सयौं समर्थकहरूको अनुहारमा चमक फर्किएको थियो। नारा तालीको गडगडाहट र अबिरको वर्षाका बीच उनीहरूका नायक दुर्गा प्रसाईलाई धरौटीमा छाड्ने खबरले एउटा नयाँ ऊर्जा सञ्चार गर्यो। यो खबर उनका लागि केवल कानुनी राहत थिएन, यो राज्य सत्तासँगको टकरावमा उनीहरूले हासिल गरेको एउटा ठूलो प्रतीकात्मक जित थियो। हिंसात्मक प्रदर्शनको नेतृत्व, ज्यान मार्ने उद्योग र अर्बौंको बैंकिङ कसुर जस्ता गम्भीर अभियोगहरूको जटिल जालोमा फँसेका प्रसाईको रिहाईले उनका समर्थकहरूमाझ आशाको दियो बालेको छ। तर यो खुसियाली र उत्सवको पछाडि अदालतको आदेशमा लुकेका ती तीखा टिप्पणीहरू र शर्तहरू छन् जसले स्पष्ट सङ्केत गर्छ यो आधी रोकिएको होइन, केही बेरका लागि थामिएको मात्र हो। प्रसाईं कारागारको पर्खालबाट बाहिरिएका छन्, तर उनीसँग जोडिएका विवाद, अपेक्षा र आशंकाको आधी अझै मत्थर भइसकेको छैन। अदालतको कठोरता र मानवीयता, दुई इजलास दुई आदेश। दुर्गा प्रसाईको रिहाई एउटै होइन, उनी फरक मुद्दामा दुई फरक इजलासले दिएका दुई भिन्न आदेशबाट सम्भव भएको हो। यी दुई आदेशले उनीमाथिको कानुनी सङ्कटको गहिराई र जटिलतालाई उजागर गर्छ। पहिलो र सबैभन्दा गम्भीर मुद्दा थियो बैंकिङ कसुरको। बीएनसी अस्पतालका लागि विभिन्न ब्याङ्कबाट लिएको 18 करोड 44 लाख रुपैयाँ कर्जा अपचलन गरेको आरोपमा मुद्दा खेपिरहेका प्रसाईलाई न्यायाधीश सूर्यनदेव भट्ट र मुनेन्द्र प्रसाद अवस्थीको इजलासले 25 लाख धरौटी जस्तो ठूलो धरौटी माग्यो। यो रकमले नै मुद्दाको गम्भीरतालाई सङ्केत गर्छ। अदालतले आफ्नो आदेशमा प्रसाईलाई तत्काल निर्दोष मान्न नसकिने कठोर टिप्पणी गर्दै भन्यो, मिसिल संलग्न तत्काल प्राप्त प्रमाणहरूबाट यी प्रतिवादी दुर्गा प्रसाईं निर्दोष रहेछन् भनी अहिले नै भन्न सकिने अवस्था नदेखिँदा अदालतको यो वाक्यले प्रसाईको आर्थिक कारोबारमाथि गम्भीर प्रश्न उठाएको छ र उनीमाथिको अभियोगलाई हल्का रूपमा लिन नमिल्ने स्पष्ट पारेको छ। तर यही कठोरताको बीचमा अदालतले मानवीय संवेदनाको एउटा सानो ढोका पनि खोलिदियो। आदेशमा थप भनिएको थियो, साथै निज क्यान्सर रोगबाट पीडित रहेको भन्ने निजले पेश गरेको प्रमाणबाट देखिन आएकोबाट समेत अदालतको यही एक वाक्य प्रसाईको जेल यात्राको अल्पविराम लगाउने प्रमुख आधार बन्यो। उनीमाथिको गम्भीर आर्थिक अपराधको आरोप र उनको जटिल स्वास्थ्य अवस्थाका बीच अदालतले धरौटीको माध्यम, विशेष गरेर मध्यम मार्ग रोज्यो। यसले देखाउँछ कि अदालतले प्रमाणलाई व्यवस्था गरेको छैन, तर मानवीय आधारमा उनलाई थुनामा राखेरै पूर्वपक्ष गर्न आवश्यक ठानेन। त्यस्तै दोस्रो मुद्दा चैत 15 को हिंसात्मक प्रदर्शनसँग जोडिएको थियो। न्यायाधीश टङ्क प्रसाद गुरुङ र दिल्ली रत्न श्रेष्ठको इजलासले उनलाई 3 लाख धरौटीमा छाड्न आदेश दियो। यो त्यही घटना थियो जसमा प्रहरीले प्रसाईमाथि भिडलाई उत्तेजित पारेको, निषेधित क्षेत्र तोडेको र सुरक्षाकर्मीमाथि गाडीले विशेष गरी ज्यान मार्ने उद्योग गरेको जस्ता सङ्गीन आरोप लगाइएको थियो। दुवै मुद्दामा गरी कुल 28 लाख रुपैयाँ धरौटी बुझाएपछि प्रसाईको रिहाईको बाटो खुलेको हो। चैत 15 को त्यो कालो दिन रणभूमिमा परिणत तिनकुने। प्रसाईका समर्थकहरूले उनको रिहाईको उत्सव मनाइरहँदा चैत 15 को त्यो दिनलाई भयावह तस्बिरलाई बिर्सन सकिँदैन। प्रहरीको रिपोर्ट अनुसार त्यो दिनको हिंसामा दुईजना नागरिक सबिन महर्जन, सुरेश रजतको ज्यान गएको थियो। 53 जना नेपाल प्रहरी, 22 जना सशस्त्र प्रहरीसहित दर्जनौं प्रदर्शनकारी घाइते भएका थिए। सरकारी तथा निजी गाडीहरूमा आगजनी, सङ्घ संस्थामा तोडफोड र लुटपाटका घटनाले काठमाडौँको मुटु मानिने तिनकुने क्षेत्र केही घण्टामै रणभूमिमा परिणत भएको थियो। प्रहरीका दाबी अनुसार प्रसाईले नै आओ आओ भन्दै भिडलाई उक्साएका थिए र तिनकुनेबाट संसद भवन कब्जा गर्न भन्दै निषेधित क्षेत्रतर्फ गाडी अघि बढाउने क्रममा प्रहरीलाई कुल्चिने प्रयास गरेका थिए। यही घटनापछि उनी फरार भएका थिए र चैत 26 गते भारतीय प्रहरीको सहयोगमा असमबाट पक्राउ परेका थिए। राज्य विरुद्धको कसुरदेखि ज्यान मार्ने उद्योगसम्मका आरोपहरूले उनी अब लामो समय कानुनी प्रक्रियाबाट बाहिर आउने छैनन् भन्ने अनुमान धेरैले गरेका थिए। तर उच्च अदालतको आदेशले त्यो अनुमानलाई हाललाई गलत साबित गरिदिएको छ। कारागारको अँध्यारोबाट एक बिलौना, नाति, छोरी र भगवानको सम्झना। रिहाई हुनुभन्दा केही दिनअघि दुर्गा प्रसाईले दिल्ली बजार कारागारको अँध्यारो कोठाबाट एउटा मार्मिक सार्वजनिक अपिल जारी गरेका थिए।
दिल्ली बजार कारागारको अँध्यारोबाट शीर्षकमा सचिवालय मार्फत सार्वजनिक गरिएको उनको लिखित भनाइमा एक अभियन्ताभन्दा बढी एक हजुरबुबा, एक पिता र एक पुत्रको छटपटी देखिन्थ्यो। उनले आफ्नी छोरी र नातिलाई सम्झँदै लेखेका थिए, हरेक नेपालीले आफ्नो सन्तानको साथमा जीवन जिउन पाउन, प्रत्येक हजुरबा हजुरआमाको काखमा नाति नातिना हुन भनेर अभियान सुरु गरेको मलाई मेरो नातिले बहुत याद गर्छ रे। एक मनले सोध्छु कारागारमै भए पनि बोलाएर एकछिन नाति खेलाउँ, अनि फेरि सोध्छु के सम्हालिएला र, मनमा भक्कानो छुट्यो। यो भावनात्मक बिलौनाले उनको सार्वजनिक छविको अर्को पाटो देखायो। सडकमा आक्रामक र विद्रोही देखिने प्रसाईं कारागारभित्र भने आफ्नो परिवारको सम्झनामा भावुक बनेका थिए, जसले उनले डाक्टर पढेर स्वदेश फर्कँदै गरेकी छोरीलाई एयरपोर्टमा स्वागत गर्न नपाएकोमा पनि दुखेसो पोखेका थिए। विद्यार्थी बनाएर पठाएकी छोरी यही महिना डाक्टर बनेर फर्किँदैछ। एयरपोर्टमा पुगेर पिता प्रेम दर्शाउला भन्ने रहर रहरमै सीमित भयो। उनको यो भनाइले धेरैलाई भावुक बनायो। तर उनको अपिल केवल पारिवारिक बिलौनामा मात्र थिएन। उनले आफूलाई षड्यन्त्रपूर्वक जेलमा पारिएको दावी गर्दै समर्थकहरूलाई सान्त्वना दिएका थिए। उनले आफ्नो गिरफ्तारीलाई सरकारको गलत नियतको परिणामका रूपमा चित्रित गरे। मेरा सवारी चालकलाई बाहिर निकालेर प्रहरीले गाडी हुर्काइएको हो, मलाई त्यति बेला नै नियन्त्रणमा लियो भनेका थिए, तर लिएन। यसलाई मेरो कमी कमजोरी भन्नेलाई यो मेरो राष्ट्रप्रेमको परिचय हो भन्ने चाहन्छु। उनले आफूलाई हजारौं पीडित र गरिब नागरिकको प्रतिनिधि भन्दै आफ्नो अभियान नरोकिने सङ्केत समेत दिए। पूर्व राजा ज्ञानेन्द्र शाहको चाहनामा चैत 14 गते बेलुका राजावादी आन्दोलनको जनकमान्डर बनेका प्रसाईले कारागारबाट भगवानलाई समेत सम्झे। शास्त्रले पनि भन्छ कि मानिसको जन्म कुनै न कुनै उद्देश्य पुरा गराउन भगवान मार्फत हुन्छ। न मैले पढ्न सकेँ, न आमाको रहर अनुसार जागिर भए। बरु डाक्टर पढाउने कलेज बनाए, हजारौं मानिसलाई जागिर दिए। के यो सबै भगवानको चाहना बिना सम्भव थियो होला र? उनको यो दार्शनिक चिन्तनले उनको राजनीतिक अभियानलाई दैवी इच्छासँग जोड्ने प्रयास गरेको देखिन्छ। अगाडिको बाटो सडक कि अदालत? दुर्गा प्रसाईको रिहाईले उनका समर्थकमाझ नयाँ ऊर्जा र उत्साह थपिदिएको छ। उनीहरूका लागि यो राज्य सत्ता विरुद्धको आफ्नो अभियानको नैतिक जित हो। अब उनीहरू आफ्ना संयोजकको नेतृत्वमा अभियानलाई थप सशक्त बनाउने तयारीमा छन्। प्रसाईले पनि कारागारबाटै शक्तिशाली र सकारात्मक अभियान ल्याउने योजना रहेको बताएका थिए। तर सबैभन्दा महत्त्वपूर्ण यथार्थ के हो भने प्रसाईं धरौटीमा छुटेका हुन्, सफाई पाएका होइनन्। उनीमाथिका दुवै गम्भीर मुद्दा अदालतमा विचाराधीन नै छन्। उनले अब तारेकमा रहेर लामो, जटिल र महँगो कानुनी लडाईँ लड्नुपर्नेछ। एकातिर उनको क्यान्सर जस्तो गम्भीर रोगसँगको सङ्घर्ष छ, अर्कोतिर राज्य र उनका समर्थकहरूबीच बढ्दो टकराव। उनको रिहाईले केही अहम प्रश्नहरू खडा गरेको छ। एक, के अब दुर्गा प्रसाईले आफ्नो अभियानलाई शान्तिपूर्ण र कानुनी दायराभित्र सीमित राख्लान्? दुई, के राज्यले उनीमाथिका मुद्दाहरूलाई राजनीतिक प्रतिशोधको साधन बनाउँछ वा निष्पक्ष कानुनी प्रक्रिया अगाडि बढाउँछ? तीन, उनका समर्थकहरूको यो उत्साहले भविष्यमा कस्तो राजनीतिक आकार लिन्छ? के यो फेरि अर्को हिंसात्मक टकरावमा परिणत हुनेछ? दुर्गा प्रसाईं एकै व्यक्तिमा नायक र खलनायक दुवैको बिम्ब बनेका छन्। उनका समर्थकका लागि उनी व्यवस्था परिवर्तनका मसिया हुन् भने आलोचकहरूका लागि उनी अराजकता र कानुन उल्लङ्घनका प्रतीक। उनको रिहाईले नेपाली राजनीति र समाजमा विद्यमान गहिरो ध्रुवीकरणलाई थप उजागर गरेको छ। कारागारबाट बाहिरिँदै गर्दा दुर्गा प्रसाईको काँधमा कानुनी लडाईँको भारी मात्र छैन, हजारौं समर्थकको आशा र भरोसा पनि छ। तर त्योभन्दा ठुलो चुनौती भनेको आफ्नो अभियानलाई कानुनी र लोकतान्त्रिक सीमाभित्र राख्नु हो। अदालतले दिएको यो अवसरलाई उनले कसरी उपयोग गर्छन् त्यसैमा उनको र उनको अभियानको भविष्य निर्भर रहनेछ। उनको आगामी यात्रा सडकको उत्तेजनाबाट तय हुन्छ वा अदालतको इजलासको विवेकबाट, त्यो भने हेर्न बाँकी छ। तर एउटा कुरा निश्चित छ, दुर्गा प्रसाईको अध्याय तत्कालै सकिनेवाला छैन। यो त केवल एउटा नयाँ र अझै अनिश्चित मोडमा प्रवेश गरेको छ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
राइट सञ्चार, देशको मुहार।